भनिन्छ जीवन एक सङ्घर्ष हो। अझ त्यही सङ्घर्ष यात्रामा आफू सबल सक्षम नभइदिँदा, जीवनसाथीबाट नै धोका भइदिँदा, बैशाखीको सहारामा चले जस्तो यो जीवनयात्रामा बुढी आमा अनि छोराछोरीको जिम्मेवारीको भारी अझ थपिँदा कति कठिन सङ्घर्ष र असहजता हुँदो हो, त्यो कुरा टेकबहादुरलाई नै थाहा होला। बिहानदेखि साँझसम्म बटुलेका कबाडहरू घर वरिपरि ल्याएर थुपार्दा घर कबाडखाना मात्र होइन, जिन्दगी नै कबाड बनिरहेको जस्तो लाग्छ। यो कथा हो कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा बस्ने टेकबहादुर खुनाको।
नमस्कार, म टेकबहादुर खुना, कृष्णपुर नगरपालिका वाडा नम्बर 2 बाँडी।
दिउँसोको टन्टलापुर गर्मीमा एउटा सानो पुरानो थोत्रो साइकलमाथि पछाडि कबाडको थुप्रो अनि अगाडि सानो बालक खुसीले बसाई खटक खटक गर्दै खुट्टा लतार्दै, मानौ उनको एउटा खुट्टा छोटो र एउटा खुट्टा लामो छ, एवं तरिकाले साइकल धकेल्दै एक मनुवा कबाड ओसारिरहेको थियो। मनमा उठेका अनेकौं सवालहरूको द्वन्द्वलाई समेटी उनको जीवनको एक सानो अनुच्छेदलाई कथाको रूप दिने अठोटका साथ अर्को दिनको भेटघाट र खासखुसपछि सानो भिडियो खिच्ने अनुमति मागे। घर वरिपरि कबाडको थुप्रो भएकाले ठेगाना अनुसार घर भेट्न कठिन भएन। टाढैबाट मलाई देख्न साथ स्वागतको लागि एकमाथि अर्को कुर्सी खप्ट्याई तयारी गर्दै थिए उनी। जुन थोत्रा पुराना टुटेका फालेका कुर्सी उनलाई कबाडमा मिलेका थिए सायद। आफ्नो सङ्घर्षपूर्ण जीवन भोगाईको बेली विस्तार उनले लगाइसकेका थिए। आफ्नो छोराछोरीको खुसी र भविष्यले नै उनलाई सङ्घर्षको लागि दिनरात मेहनत गर्न प्रेरित गरिरहन्थ्यो। त्यसैले होला छोरा सानै भए पनि त्यो अबोध बाल मानसपटलमा आमा नहुनुको छायाको कुनै प्रभाव देखिँदैन थियो। बिचरा अबोधको दिमागको समझले नपुगेर होला सायद स्वभावले नै चुलबुले र चटपटे देखिन्छ छोरा। तर छोरी सबै कुरा बुझ्छिन्, समझदार बनिसकिन्। घरको कमजोर हालत र चारैतिरबाट अभावले घेरिँदा, त्यसमाथि झन् आमाको ममता नपाउँदा चैन छैन उनको जीवनमा, रत्तीभर जाँगर छैन उनको शरीरमा। चारैतिर न्यास्रो सन्नाटा अनि निरसता मात्र देख्छिन् उनी। अर्कोतिर बुढी आमाको सुस्त सुस्त भई डुब्न लागेको दिनचर्याको के कुरा गर्नु, के गर्ने, के बोल्ने, केही भेउ पाउँदिनन् उनले। आफ्नै आँखाले खिचेका यी दृश्यका चित्रहरूलाई त्यही रूपमा शब्दमा उतार्न नसक्दा स्क्रिप्ट लेख्ने क्रममा कैयौँचोटि आँखा भरिएका छन् मेरा। आखिर मनै त हो। तपाईँको यहाँ कहिलेदेखि बसोबास भएको?
यहाँ जब सरकारले यहाँ
सरकारले बसाएको। पहिला यहाँभन्दा अगाडि कहाँ थियो तपाईँको बसाइ?
बसायो, यहाँभन्दा अगाडि कहाँ कहाँ ठेगानै छैन, कहाँ कहाँ बस्यो, कहाँ कहाँ बस्यो। सिसैयाबाट आउनुभयो।
ए, सिसैयाबाट तपाईँले यहाँ अनि कमैया बस्तीमा यहाँ बस्नुभयो होइन? यहाँ बसेको कति वर्ष जति भयो?
यहाँ बसेको त धेरै वर्ष भयो। सानोदेखि फोडा भएर खुट्टो बिग्रियो।
खुट्टा बिग्रियो। अनि तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा दुई बच्चा छन्, आमा छ, म छु।
दर्शकहरूलाई जानकारी गराए, उहाँले चाहिँ फोहोरहरूबाट कबाडहरू यसरी उठाएर सङ्कलन गर्नुहुन्छ। यसरी सङ्कलन गरेर तपाईँले बिक्री गर्न लाग्नुभएको यो कति समय भयो?
यो 1-1.5 साल भयो।
1-1.5 साल। अनि यो त्योभन्दा अगाडि तपाईँ के काम गर्नुहुन्थ्यो?
योभन्दा अगाडि
मिस्त्री, घर चिन्ने
मिस्त्रीसँग काम गर्ने, ठेकदार लेबरी काम गर्ने।
मिस्त्रीसँग लेबरी काम गर्नुहुन्थ्यो।
पहिला म जेला मजुरी गर्ने, काम नसकेर कबाडको काम गरेँ।
छोरा कति वर्षको भयो?
यो चौथो वर्ष लाग्यो।
चौथो वर्ष लाग्यो। अहिले श्रीमती तपाईँसँग हुनुहुन्न होइन?
हजुर,
श्रीमतीले किन छाडेर जानुभयो? के त्यस्तो केही झगडा हुने त्यस्तो केही गर्नुहुन्थ्यो अथवा के थियो?
थिएन उति झगडा हुने,
झगडा हुँदैन थियो? छोडेर जाने बेलामा तपाईँलाई केही कुरा गर्नु भएन, केही भन्नु भएन?
थाहै पाएन कब गयो कब। चोटि गएर आज तेस्रो बच्चा पुर्याउन आयो। पाँच
ए, पहिला बच्चा लगेर जानुभयो, फेरि पुर्याउन आयो।
दुईचोटि बच्चा लगेर भागेर पछि तेस्रोचोटि बच्चा पुर्याएर अझ एक्लै गइहाल्यो भयो।
उसैसँग जोसँग पहिला गएको थियो उसैसँग गयो अथवा फेरि अर्कैसँग गयो?
उसैसँग गयो कि।
ए, उसैसँग गयो। तपाईँलाई कहाँ छ श्रीमती अहिले भन्ने त थाहा छ।
हजुर, उसरी थाहा छ।
ए, तपाईँले त्यसपछि केही यस्तो पुलिस कारबाहीहरू केही त्यस्तो केही गर्नु, फर्काउने प्रयास केही गर्नु भएन?
त्यो त गरे, त्यसको चोरहरू त्यो त्यसको दिदी रहेछ, उसलाई के गर्न सकिएन।
ए, मतलब तपाईँको श्रीमतीको दिदीले नै उहाँलाई भगाउनु भयो भन्ने तपाईँको भनाइ हो?
हजुर,
ए
पहिला साइकलमा बेच्नु,
ए, दुईचोटि चाहिँ यसरी घरमा यसरी नै कलेक्सन गरेर बेच्नुभयो।
दुईचोटि यसो कलेक्सन गरेर गाडी बोलाएर बेच्नु भयो।
यो मोटो गत्ताहरू यो कति रुपियाँ किलो बिक्री हुन्छ?
यो झलारी 10 रुपियाँ किलो हुन्छ, गुलरिया 8 रुपियाँ किलो।
यो 1.5 रुपियाँमा बिक्री हुन्छ।
बोतल यो 2 रुपियाँमा, और यो पनि 1.5 रुपियाँमा, 1.5 रुपियाँमा बिक्री हुन्छ।
2 रुपियाँमा, 1.5 रुपियाँमा बिक्री हुन्छ।
और यो चाहिँ 5 रुपियाँ केजी बिकिन्छ किलो।
5 रुपियाँ किलो। ए, तपाईँले यो जम्मै यो कलेक्सन गर्नुभएको यो कति समय भयो? यो सबै थुपार्नु भएको तपाईँले थुपार्न यो कति टाइम लाग्यो? यो
यो लाग्न 1-2 महिना टाइम।
1-2 महिनामा यति थुपार्नु भयो।
हजुर, गाडी आउँछ कबाडको, उठाएर लैजान्छ।
ए, अनि यो आग लागेको खतरा पनि हुन्छ होला। यो बाहिरै तपाईँले पकाउनु भएको छ होइन? खाना यहीँ बनाउनुहुन्छ?
खाना यही बनाउनु।
ए, खाना यहीँ बनाउँछ। तपाईँको यस्तो कागजातहरू यतै नजिकै छ, एकदम घरको यो छानो पनि यस्तै छ। यो त आगलागीको डर हुन्छ होला त। आगलागीमा विशेष तपाईँले ध्यान दिनु पर्यो खाना बनाउँदाखेरि होइन त?
हजुर हजुर,
कति जति कमाइ हुन्छ तपाईँको यसो हिसाब गऱ्यो भने तपाईँको दिनमा अथवा महिनामा के कति तपाईँले आय आर्जन गर्नुहुन्छ यो
यो कहिले 300 पर्छ, कहिले 400 पर्छ दिनको, कहिले 500 600 पर्छ, कहिले हजारौँ पनि पर्छ।
दिनको? त्यो तपाईँको कति भेटिन्छ होइन, त्यसमा भर पर्ने भयो।
हजुर हजुर,
कुखुरा सुकुरा पनि पाल्नु भएको छ?
कुखुरा पाल्नु भएको थियो, मरिहाल्यो, अहिले छैन।
ए, अहिले छैन कुखुरा? ए, यही हो कुखुराको खोर।
यही हो कुखुरा।
यता यो टोयलेट हो।
यता टोइलेट।
यो फलामहरू पनि कलेक्सन गर्नुहुन्छ। फलाम कसरी जान्छ?
फलाम 45 रुपियाँ किलो, 35 रुपियाँ किलो टिना।
ए, यो बोतलहरू फुट्यो भने त बिक्री हुन्न होइन? फुट्यो भने जान्न।
यहाँ त जान्न, त्यो कम्पनी लगे पनि जान्छ फुटेको।
ए ए, तपाईँको छोराले तपाईँको धेरै माया मान्दो रहेछ त होइन?
हजुर, मान्छ मान्नु।
फोहोरहरूबाट छानी छानी यसरी चाहिने मात्र कबाडहरू तपाईँले सङ्कलन गर्नु पर्दाखेरि साह्रै दुःख हुन्छ होला होइन? यसरी दिनरात यसरी मेहनत गर्न, काम गर्नुपर्ने जुन हौसला हुन्छ, तपाईँले यो कसरी उत्प्रेरित हुनुभएको छ?
हजुर
कसरी यस्तो कडा काम यसरी फोहोरमा पनि तपाईँले सङ्कलन गर्ने काम यसरी कसरी गरिराख्नु भएको छ? यसरी आफू पनि अस्वस्थ हुनुहुन्छ होइन?
हजुर,
यसरी यसको बावजुद पनि तपाईँले यसरी काम गर्नु भएको छ। यो जिन्दगी जिउने हौसला तपाईँले कहाँबाट ल्याउनु भयो त?
यो छोराछोरीलाई पढाउनु पर्यो, काम गर्नै पर्यो,
घरमा खर्च चाहियो होइन?
घरमा खर्च चाहियो।
पक्कै पनि। यो साइकल तपाईँले नयाँ किन्नुभयो होइन?
मोटरसाइकलवालाले दिया, मोटरसाइकलले ठोकियो, रिङ टुट्यो, फेरि त्यसैले दियो, उपचार गर्यो,
ए, उपचार गर्यो। तपाईँले मोटरसाइकलमा ठोक्किनु भयो, उपचार गर्यो र उसले यो नयाँ सानो साइकल किनिदियो।
ठोकिनु भयो। 4600मा बोक्नु। उसरी दुखाइ त हुँदैन, छोटो छ, कमजोर एउटा एउटा।
ए, एउटा खुट्टा लामो, एउटा खुट्टा अलि छोटो, हिँड्दाखेरि अलि अप्ठ्यारो हुने होइन, त्यस्तो टाइपको छ।
हजुर
अनि तपाईँ यसरी यो कबाडहरू सङ्कलन गर्दाखेरि एउटा समाजमा पनि तपाईँ श्रीमतीबाट पनि एउटा हेपाइ सहेर बस्नुभएको, यस्तो यो कबाडहरू सङ्कलन गर्दाखेरि जसै बजारमा जानुहुन्छ होइन, त्यसरी बजारमा जाँदाखेरि कहिलेकाहीँ आफूलाई अप्ठ्यारो लागेको अथवा कसैले त्यस्तो हेपेको, यो कबाड उठाएर लैजा अथवा यस्ता केही कुराहरू भनेको, त्यस्तो मनमा लागेको अप्ठ्यारो नराम्रो कुराहरू त्यस्तो केही लागेको छ?
हजुर हजुर हजुर, कोही कोही राम्रो मान्छे त लैजाऊ भन्छन्।
भन्छन्।
म जाँदाखेरि दोकानवालाले लैजा उठाएर लैजान्छ भनेर राखिरहन्छन्।
कसैले अगाडि नै कलेक्सन गरेर राखिदिन्छन् होइन, हेल्पफुल पनि छन्,
हजुर हजुर, कसैले जुन छुनै दिँदैन,
कसैले छुनै दिन्नन्,
कोही उठाउनै दिँदैनन् कोही मान्छे।
उठाउनै दिन्नन्।
हजुर
अनि यो सङ्कलन गरेर तपाईँले यो कबाडकै भरमा कबाड नै बेचेर होइन, यसमा यो कसरी भइरहेको छ त, खर्चहरू चलिरहेको छ?
हजुर, सकि नसकी उसरी गुजारा चलिराखेको छ।
ऋणहरूको बारेमा के
ऋणहरूको बारेमा कोही दिँदै दिँदैन,
पत्याउँदैनन् ऋणहरू?
पत्याउँदैन कोही,
ऋण खासै छैन त्यसो भए।
ऋण खासै छैन।
ऋणै नलिएपछि कताबाट ऋण पर्यो त होइन?